जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा दुर्गादेवी पन्तले लिखित निवेदन दिएपछि प्रहरीले उनको रगतको नमुना लिएको छ। महाकाली अञ्चल अस्पतालको प्रयोगशालाबाट प्रहरीले बुधबार दुर्गाको रगतको नमुना संकलन गरेको हो।
तपाईँ उता हेर म्याडम, उता हेर्दा झन् समस्या हुन्छ।
दुर्गाले रगत परीक्षणका लागि दिएपछि प्रहरीले आफ्नै छोरीको शरीरबाट भेटिएको स्वाब पठाएको हो या होइन भनी यकिन गर्नका लागि रगत दिएको जानकारी दिइन्।
डिएनए जताततै अपराधीहरू धेरै खोजेर फेरि अनुसन्धान गरेर यिनीहरूको डिएनए मिलेन भनेर उहाँहरूले अपराधी खोज्न सकेको छैन। तर हाम्रो विश्वास के थियो कि अब जनताहरूले सबैको माग थियो कि यो डिएनए नै साँचो राखेको छैन होला, त्यही हुनाले उहाँहरूले डिएनए मात्रै भन्नुहुन्छ, त्यो डिएनए नै छैन भने कसरी मिल्छ भन्ने हामीलाई शङ्का लागेको हुनाले त्यो निर्मलाको शरीरको डिएनए हो कि होइन भनेर त्यो रगत चाहिँ मैले खुन दिएर त्यो डिएनए म्याच गर्ने र मिल्छ कि त्यो मिलेपछि उहाँहरूले एउटा डिएनए त राखेको रहेछ कि।
कञ्चनपुर प्रहरीका अनुसार निर्मला पन्तको शवबाट निकालिएको भनिएको भजाइनल स्वाबको बैधानीकता जाँच्न उनकी आमाको डिएनए टेष्ट गर्न लागेको जनाएको छ। संकलन गरिएको रगतको नमुना बिहिबार राष्ट्रिय विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाउनेछ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको गत साउन 11 गते उखुबारीमा मृत अवस्थामा शव भेटिएको थियो। निर्मलाको बलात्कारपछि हत्या गरिएको भन्दै चौतर्फी विरोधपछि सरकारले छानबिन समिति बनाएको छ। घटनाको अनुसन्धानका सिलसिलामा निर्मलाकी आमाको बुधबार रगतको नमुना लिएको हो। कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।